दर्शकवृन्द, आजको मणिकथा यस्तै मेहनत, लगन, सिपले दिलाएको एउटा सफलताको कथासँग सम्बन्धित छ। तर त्योभन्दा अघि यी उद्यमीको यो भनाइ सुनौ न त।
व्यवसाय विस्तार भएको छ। मैले क्यालकुलेसन नै गर्ने हो भने अहिलेको मूल्याङ्कन अनुसार मैले हिजो तपाईँको थोरै 1.5-2 लाख रुपियाँ ऋण गरेर गरेको मान्छेले आज तपाईँको 1.5-2 करोडको प्रपर्टी बनाएको छु, त्यसैमा म खुसी छु। मैले चाहिँ के चाहिँ गर्छु भन्दाखेरि पहिलो कुरा चाहिँ उहाँहरूलाई मैले राम्रो क्वालिटीमा फोकस गर्छु। दोस्रो कुरा उहाँहरूलाई चाहिँ मैले के गर्छु भन्दाखेरि सामान लग्दाखेरि मैले धेरै क्वान्टिटी बेचेर थोरै मार्जिन खाने हिसाबले सोध्छु, किनभने मलाई तपाईँको मेरो आफ्नो पसल चल्ने, मेरो कारखाना चल्ने, मेरो मिस्त्रीहरू चल्ने र मैले थोरै बेनिफिट खाएर मेरो धेरै ठुलो काम गर्नु छ भन्ने हिसाबले सोचेर म थोरै मार्जिन राखेर काम गर्छु। आज पनि मेरो कस्टमरहरू जो मैले आजसम्म बनाएको कस्टमरहरू आउनुहुन्छ, उहाँले त मलाई चिनी नै हाल्नुहुन्छ। जो नयाँ कस्टमर आउनुहुन्छ, मलाई एउटा खुसी लागेको कुरा के छ भने आज यो सानो एजमा, यो उमेरमा तपाईँले यो खालको बिजनेस ह्यान्डलिङ गरेर गर्नुभएको छ, यो चाहिँ एकदमै हामीलाई खुसी लाग्छ भन्नुहुन्छ। पहिलो प्रथम त उहाँ पहिला छिर्दाखेरि म अगाडि बसेँ भने पनि उहाँले मलाई साहु भनेर चिन्नुहुन्न, म चाहिँ एउटा काम गर्ने वर्कर जसरी चिन्नुहुन्छ, त्यो मलाई खुसी लाग्छ होइन। किनभने म वर्करबाटै म आज यो साहु बनेर मैले आज मिस्त्रीलाई ह्यान्डलिङ गरेर मैले काम गर्न पाएको छु होइन। आजसम्म मैले कमाएको पैसा जे छ त्यसलाई मैले या यो व्यवसायभन्दा बाहिर एक रुपियाँ पनि लगानी गरेको छुइनँ। जे छ मैले जति कमाएको छ मैले यहीँ नै लगानी गरेको छु। अनि मैले यसलाई बढाएर भोलि मेरो आज 25-26 जना कालीगढ छन् भने मैले त्यसलाई बढाएर अब आजको अब अहिले मैले 10 वर्ष एग्रिमेन्ट गरेर मैले कारखाना चलाइसकेको छु। अब ठाउँ लिँदाखेरि मैले तपाईँको लगभग 50देखि 75 100 जना चाहिँ मिस्त्रीहरू राखेर काम गर्ने सोच चाहिँ बनाइरहेको छु।
दर्शकवृन्द, तपाईलाई लागिरहेको होला यिनले गरेको व्यवसाय चाहिँ के हो भनेर।
ल है दर्शकवृन्द, हामीले घर तथा अफिसमा सजाउन ल्याउने सोफा बन्ने यसै गरी हो। यी सोफा देख्दा जति सुन्दर र आकर्षक छन्, यसको व्यावसायिक पक्ष पनि निकै लोभलाग्दो छ। हो, आजको मणिकथा हाम्रो चाहना बमोजिमका सोफा सेट बनाएर व्यवसायमा रमाइरहेका एक उद्यमी र यही व्यवसायको। सिन्धुलीका दिनेश नेउपाने एसएलसी पछि उच्च शिक्षा अध्ययनका लागि काठमाडौँ आए। उनको घरको आर्थिक अवस्था नाजुक थियो। पढ्दै केही काम गर्ने उनले निधो गरे। काम खोज्ने सिलसिलामा उनका एक काकाले भने, तिमी काम सिक्छौ कि सेल्समा काम गर्छौ? सेल्सको जागिर गर्नुभन्दा काम सिक्नु नै उनले उत्तम ठाने अनि उनी सिप सिक्नतिर लागे।
पढ्दै काम गर्दै गर्ने सिलसिलामा मैले चाहिँ यो सोफाको काम सिक्ने मौका पाएँ होइन। मेरो एकजना अङ्कल हुनुहुन्थ्यो, उहाँको कारखाना थियो पहिला, त्यही काम गर्ने मिस्त्रीको मार्फतबाट अङ्कलले चाहिँ मलाई काम सिक्ने कि तिमी कुनै एउटा व्यवसायमा चाहिँ बसेर सेल्स गर्ने काम गर्छौ भन्दाखेरि म सिप सिक्छु भन्ने हिसाबले मैले काममा लागेँ होइन। अनि त्यस पछाडि मैले इन्डियन मिस्त्रीहरूसँग लगभग लगभग 2 वर्ष जति पहिला यो काम सिकेँ।
उनले सिप सिके, ठेकेदारका रूपमा काम गर्दै थिए। एक दिन आफूले काम सिकेको कारखाना बन्द हुने वा अरूलाई बेच्नुपर्ने अवस्था आयो। उनलाई लाग्यो अरूलाई किन दिने, आफै काम किन सुरु नगर्ने। यही सोचबाट सुरु भएको हो उनको यो उद्यम।
मैले जानेको सिपलाई चाहिँ म आफै चाहिँ आफ्नै कारखानाबाट उत्पादन गरेर म बेच्छु भन्ने हिसाबले मैले लगभग लगभग 1 वर्ष 1.5 वर्ष चाहन्छु चाहिँ म आफै एक्लै नै काम गरेर यो सामानहरू बनाउने काम आफैले आफ्नै कारखानाबाट सुरु गरेँ यही ठाउँबाट। त्यतिखेर हाम्रो त्यतिखेर यहाँ टहरो थियो होइन, सानो टिनले बारेको सानो एउटा चाहिँ कारखाना थियो। त्यसलाई मैले बढाउँदै बढाउँदै हजुरको तपाईँको यसलाई चाहिँ लगभग 1.5 वर्ष पछाडि मैले अनि त्यहाँबाट बढाउँदै गएपछि माग बढ्दै गयो, मेरो काम राम्रो हुँदै गयो, मार्केटमा डिमान्ड बढ्दै गएपछि मैले वर्करहरू थपेँ 5-7 जना।
उनले सोफा व्यवसाय सुरु गर्दा ताका त्यति धेरै प्रकारका सोफा बन्ने चलन थिएन। सामान्य रूपका सोफा बन्थे। त्यतिखेर 20,000 रुपियाँसम्मका सोफा बन्ने गर्दथ्यो। तर अहिले समय फेरिएको छ। लाखौं रुपियाँ पर्ने सोफा बन्न थालेका छन्। ग्राहकको माग बमोजिम उनले आफ्नो सिपलाई पनि परिष्कृत गर्दै गए। ग्राहकको चाहना बमोजिम नयाँ नयाँ डिजाइनका सोफा बनाउँदै गए।
त्यतिखेर लगभग लगभग त्यही 10, 12, 15, 20 हजारको रेटको सोफाहरू बनाउँथेँ। त्यसमा तपाईँको नर्मल सोफाहरू नै चल्थ्यो त्यो त्यतिखेर होइन। त्यतिखेर यस्तो नयाँ अहिलेको जस्तो आधुनिक टाइपको डिजाइनहरू नेटबाट सर्च गरेर यो टाइपको चाहियो भन्ने टाइपको सोफा थिएन। त्यही सिक्दा सिक्दै सिक्दा सिक्दै तपाईँको त्यो बनाउँदा बनाउँदै आफै पनि पर्फेक्ट भइयो होइन। काम गर्दै जाँदाखेरि जे चिज पनि आफूले गर्दै गएपछि जानिने चिज रहेछ होइन। सुरुमै हामी चाहिँ के छ, मैले त्यो चिज जानेकै छैन, म त्यो ठाउँमा कसरी पुग्छु, त्यो गर्नै सक्दिनँ भन्यो भने त कहिले पनि त्यो ठाउँमा पुगिँदैन। जुन आफूले जानेको काम छ त्यसलाई सिक्दै गर्दै काम गर्दै गयो भने अवश्य आफूले सोचेको ठाउँमा पुगिन्छ।
व्यवसाय राम्रै चलिरहेको थियो, तर बिस्तारै सोफाका सम्बन्धमा ग्राहकको चाहना फेरिँदै गयो। नयाँ डिजाइन र गुणस्तरीय सामान उत्पादन गर्न थप लगानीको आवश्यकता पर्यो। तर उद्यमी दिनेश न्यौपानेले कमाएको सबै पैसा व्यवसायमा लगानी गरिसकेका थिए। थप लगानी कसरी जुटाउने? उनलाई निकै सङ्कट आइपर्यो। त्यति बेलै उनले एकजना लगानीकर्ता भेटाए, जुन उनको व्यवसाय विस्तारका लागि कोसेढुङ्गा साबित भयो।
कारखाना त सुरु गरिहालेँ। कारखाना सुरु गर्दा गर्दै मैले काम गर्दा गर्दै चाहिँ मार्केटबाट चाहिँ डिमान्ड बढ्दै गयो, काम सुरु गर्दै गएँ, माग बढ्दै गए पछाडि अब एकातिर माग बढिरहेछ, अर्कोतिर मैले सामान ल्याउने खालको मसँग चाहिँ त्यो खालको आर्थिक स्थिति नभएको भएर त्यतिखेरै एकजना दाइले चाहिँ मलाई सपोर्ट गरेर उहाँले मलाई एउटा आफ्नो सिप देखेर, मेरो एउटा काम देखेर उहाँबाट मैले सामानहरू लिइरहन्थेँ, कपडाहरू लिन्थेँ उहाँबाट। उहाँले मेरो आफ्नो त्यो दैनिकी जाने आउने क्रममा उहाँको एउटा मेरो व्यवहार र एउटा सिप देखेर चाहिँ उहाँले आएर यहाँ आएर हेर्नुभयो। अनि मेरो आफ्नो एउटा काम गरेको देखेर उहाँले मेरो आफ्नो एउटा क्षमता देखेर चाहिँ उहाँले मलाई थप सहायता दिनुभयो। त्यस पछाडि अझ मलाई चाहिँ यो सिपलाई चाहिँ लगानी पनि गरिदिएको हिसाबले चाहिँ अझ मैले यो कारखानालाई अझ मजबुत बनाएर अगाडि बढाउन सफल भएँ।
अब व्यवसाय विस्तार त भयो, तर यसको लगानी अनुसार आफ्नो उत्पादन पनि त बढाउनु पर्यो। उनको ध्यान अझै नयाँ डिजाइनका सोफा बनाउनेमा गयो। केही वर्षअघि उनले बनाएको नयाँ डिजाइनको सोफा ग्राहकले मन पराउँदाको त्यो क्षण उनका लागि साँच्चै अविस्मरणीय छ।
पार्टनरसिप गरेर अलिक ठुलो भोल्युममा काम गर्न सुरु गरे पछाडि मैले केही नयाँ कन्सेप्ट दिनुपर्छ, अब नयाँ डिजाइनहरू निकाल्नुपर्छ भन्ने सोच आयो। त्यो आएपछि मैले एप्पल डिजाइन भनेको तपाईँको अहिलेको एप्पल डिजाइन भनेको नै मैले डिजाइन निकालेको, हाम्रै कारखानाबाट एप्पल डिजाइनको चाहिँ मार्केटमा निक्ल्यो। एकजना तपाईँको दिल्ली बजारमा मारवाडीकोमा चाहिँ तपाईँको 200 पिस चाहिँ स्ट्यान्ड जो सोफामा लाग्छ भनेर उहाँले इन्डियाबाट मगाउनु भएको थियो, त्यो स्ट्यान्ड चाहिँ तपाईँको कहीँ युज नहुने भए पछाडि अनि उहाँले मलाई भन्नुभयो यो कतै लाग्छ, सोफामा लाग्छ भनेर ल्याएको भनेर भन्नुभयो। ल म यसलाई ट्राई गर्छु भनेर मैले 4 पिस ल्याएर मैले एप्पल डिजाइनको सोफा बनाएँ। त्यो सोफाले लगभग 1.5 वर्ष मार्केट लियो, दिनमा 4 सेट 5 सेटसम्म हामीले बेच्यौँ।